Welcome back to my another vlog guys. यो विवाहको पहिलो सन्तान छोरा जन्मिसकेपछि नातिको मुख हेर्नुको साथै छोरी ज्वाइँलाई चाहिँ पुरै माइती घर चिनाउने, माइती चिनाउने भनेर चाहिँ माइती पक्षले इष्ट पक्षलाई चाहिँ निमन्त्रणा दिइसकेपछि इष्टको पक्षले छोरी ज्वाइँको घरबाट चाहिँ खुसियालीमा ठुलो विवाह धुमधामको साथ माइती मान्नको लागि र छोराको मुख देखाउनको लागि यो तयारी हुँदैछ। स्टेप 1 भाग 1 को रहेको छ। अब माइती जाँदै गरेको यो भिडियो देखाइरहेको छु गाइज। अब चाहिँ अर्को भिडियो भाग 2, विवाहको भाग 2 आउँदैछ गाइज, हेर्न नभुल्नुहोला। धन्यवाद।
मर्दैन कहाँ मर्दिनु।
पाएर अब बिचबाट मेसिन के गर्छ
आदरणीय मित्रहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? हाम्रो भेरी नगरपालिका 2 डिङ्गा बस्ती सुन्दर गाउँको यो विवाह तपाईहरूको माझमा मैले देखाउन गइराखेको छु। आदरणीय मित्रहरू, यो जाजरकोट कर्णाली प्रदेश जाजरकोट जिल्ला भेरी नगरपालिका 2 डिङ्गा अवस्थित रहेको यो अहिले विवाह मान्नकै निमित्त हामी डिङ्गा गाउँबाट चाहिँ हाम्रो यात्रा सुरु भइराखेको छ। आदरणीय मित्रहरू, हाम्रो यात्रा नलगाट नगरपालिका 1 पाली गाउँमा पुग्ने गरी हाम्रो यात्रा सुरु भइराखेको छ। स्टेप विवाहको भाग 1 सुरु भइराखेको छ र आउँदो अर्को भिडियो मैले तपाईहरूको माझमा अपलोड अवश्य गर्नेछु। माइती मानेर चाहिँ माइती पक्षबाट बिदाई भइसकेपछि यता घर फर्किएर घर पुगेको भिडियो अर्को भाग 2 मा अपलोड गर्नेछु। गाइस हेर्दै गर्नुहोला, कस्तो छ जस्तो छ त्यस्तै सुझाव सल्लाह या जस्तो लाग्यो त्यस्तै कमेन्टमा मेन्सन गर्न नबिर्सिनुहोला। धन्यवाद। भिडियो चाहिँ पुरै हेर्नुहोला भन्न चाहन्छु। हाम्रो भूकम्पले छेदविच्छेद बनाएको गाउँमा चाहिँ घर त्यति राम्रो छैन। आदरणीय मित्रहरू, घर त्यति राम्रो नहुँदा नहुँदा बाँचेको मान्छेले चाहिँ मनको भने जस्तै केही अलिकति मनोबल बढाउनकै निमित्त हामीले संस्कृति संस्कार जगाउनु पर्ने रहेछ, जगेर्ना गर्नुपर्ने रहेछ। बाँचेका मान्छेहरूको दिन आउँदो रहेछ गाइज, मरेका मान्छेहरूको दिन त जसो तसो कोही। त्यही भएको कारण हामीले चाहिँ घर एकदमै राम्रो राम्रो घर थिए पहिले, अहिले चाहिँ घर भग्नावशेष छ। अब हेरौँ हाम्रो बस्ती, हामी चाहिँ यात्रामा बसिरहेको छौँ। यो यात्रामा बसिरहेको बेला हामीले चाहिँ नास्ता खाँदै अनि हाम्रो माइती गाउँ देखिने अवस्था आइसकेको छ। पारी हिमालहरू देखिरहेछन्, त्यो रुकुमको सिस्ने हिमाल हो गाइस, हेर्दै गर्नुहोला। धन्यवाद।